नमस्कार सम्पूर्ण साथीहरू र मेरा सेफ साथीहरू र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन छ। विशेष गरी आज मलाई यसरी फेसबुक लाइभमा आउने एउटा अवसर दिनुभएकोमा आइएचएम कलेज र सुरज सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ आइएचएम कलेजका सिइओ पनि हुनुहुन्छ र मलाई यसरी जुन एउटा पेज दिनुभएको छ तपाईँहरूले बोल्नको लागि, I'm with chef, यस पेजमा रहनुहुने सम्पूर्ण श्रोता दर्शक र सम्पूर्ण सेफ साथीहरूलाई पनि मेरो न्यानो नमस्कार टक्र्याउन चाहन्छु। आज म तपाईँहरू समक्ष मैले 101 दिनमा गरेको नेपाली खानाको अध्ययनको बारेमा र मेरो केही लाइफमा मैले गरेको केही कामहरूको बारेमा म जानकारी दिन चाहन्छु। र कतिपय साथीहरूले मेरो यात्राको बारेमा धेरै प्रश्नहरू गर्नुभएको रहेछ, एकदम खुसी लाग्यो। र मैले औपचारिक या अनौपचारिक रूपमा ती प्रश्नहरू आफूले एउटा हेर्ने अथवा सुन्ने मौका पाएँ। त्यस कारणले सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै म तपाईँहरूको त्यो मनमा खुल्दुली रहेको अथवा चित्त नबुझेका कुराहरूलाई म चित्त बुझाउने प्रयास गर्नेछु। मेरो जीवनमा मैले जुन आफूले पढेको कुरा छोडेर आएँ, आफूले जुन आर्ट गरेको थङ्का आर्ट थियो त्यसलाई पनि छोडेर आएँ। यसमा मलाई कुनै पनि गुनासो छैन, किनकि मैले मेरो जीवनलाई एउटा यात्रा सम्झेको छु र कसैको पनि जीवन स्थिर छैन, हाम्रो जीवन अस्थिर छ। त्यस कारणले म भन्छु साथीहरू सबैलाई एउटा अनुरोध छ, हामी कहिले पनि हामीमा एउटा अहमताको त्याग्नुहोस् तपाईँहरूले, किनकि संसारमा स्थिरता भन्ने चिज केही पनि छैन। हामी पनि मान्छे मर्छौँ, हामी अस्थिरता नै हो, स्थिरता छैन। हेर्नुहोस्, त्यसैले हामी बाँचुन्जेल किन नराम्रो काम गर्ने, हाम्रो कर्म सत्कर्म गरौँ, आफूले सक्ने काम राष्ट्रलाई योगदान गरौँ, समाजलाई गरौँ, यही हो जीवन। अनि मात्र हामीले आफ्नो जीवनको चाहिँ एउटा मूल्य अथवा हामीले जीवनलाई एउटा सार्थकता बनाउनेतिर लान सकिन्छ जस्तो लाग्छ। त्यस कारणले मेरो जीवन एउटा यात्रा हो र अस्थिरता हो। यसै अस्थिरताको क्रममा लाइफमा धेरै कामहरू आउन सक्छ, त्यो काम गर्दै जाने क्रम हो, एउटा कर्म गर्ने चिज हो। त्यस कारणले मलाई यसरी मैले पेसा चेन्ज गर्दै गरेर लास्टमा आएर म जुन एउटा भान्से अथवा सेफ बने, त्यसमा कुनै गुनासो छैन, मलाई एकदम म खुसी नै छु। त्यस कारणले मैले चाहिँ अहिले जुन यो सेफ पेसामा जुन काम गरिरहेको छु यसमा मलाई अत्यन्तै खुसी छ। यसमा कुनै पनि त्यस्तो दुखेसो गुनासो केही पनि छैन। र यसै क्रममा मैले केही प्रश्नहरू पनि मलाई आएको थियो धेरै साथीहरूबाट, डाइरेक्ट इन्डाइरेक्ट त्यो प्रश्नहरू आएको थियो, त्यसको पनि एन्सर दिने कोसिस गर्नेछु म। कतिपय साथीहरूले चाहिँ तपाईँ अरू सेफहरूभन्दा एक्स्ट्रा बन्न खोज्नु भएको भनेर प्रश्न पनि गर्नुभएको थियो। र कतिपयले चाहिँ तपाईँ चाहिँ किन यसरी नेपाली खानाको अध्ययनमा लाग्नुभयो र के भन्ने खालको प्रश्नहरू पनि गर्नुभएको थियो। यसमा म तपाईँहरूलाई एउटा स्पष्ट के पार्न चाहन्छु भने, म एउटा अध्ययनको विद्या रिसर्चको जुन पत्रकारितामा मैले गरेको भनेको मेरो रिसर्चको सब्जेक्ट थियो, त्यसमा मैले एउटा जुन अनुसन्धान विषय लिएर पढेको, त्यस कारणले मलाई रिसर्च गर्न त्यति गाह्रो छैन, किनकि मैले रिसर्चको लागि चाहिने जुन एउटा फर्मुलाहरू हुन्छ, एउटा टर्महरू हुन्छ, त्यो पढिसकेको थियो। त्यस कारणले मैले एउटा यो चिजलाई म रिसर्च गर्न सक्छु भनेर चाहिँ मैले नेपाली खानाको बारेमा रिसर्च गरेको हो र मैले मेरो आफ्नो एउटा कर्मलाई मैले निभाएको मात्रै हो। यसमा मैले कसैलाई अरूभन्दा पृथक बन्छु भनेर होइन, किनकि म एउटा नेपाली भएर आफ्नो काम जे थियो मेरो त्यो आफ्नो काम जुन एउटा कर्म थियो त्यो निभाएको मात्रै हो मैले। र त्यसमा मैले एउटा एक्स्ट्रा एउटा कुरा के मात्रै सोच्यो भने, जसरी हामी काग र एउटा सुगाबिच हामी तुलना गऱ्यौँ भने कागले सधैँ आफ्नो भाषा बोल्छन्, कतिले मन पराउँछ कतिले मन पराउँदैन, तर उहाँ आफ्नै भाषा बोल्नुहुन्छ र आफ्नै स्वतन्त्र तरिकाले बाँचिरहनु भएको छ। तर सुगाले सधैँ आफ्नो भाषा आफ्नोपन दिन सक्दैन, उसले सधैँ उसले अरूको कपी गर्न खोज्छन्, अरूले जे सिकाउँछ त्यो बोल्न खोज्छन् हो।
अरूले जे गर्छ त्यो गर्न खोज्छन्। त्यस कारणले आज सुगा सधैँ पिन्जडामा छन्। त्यस कारणले हामीले पनि आफ्नोपन हामीसँग जे छ त्यो कुरालाई बाहिर ल्याउनुपर्छ र अरूले देखाउनुपर्छ, अरूले त्यो चिज चाहिँ देखाउनुपर्छ आफूभित्र भएको कुरा के हो भन्ने चाहिँ मेरो मनमा लाग्यो। र त्यसै कारणले मैले चाहिँ यो हाम्रो नेपाली रैथाने खानालाई पनि अध्ययन अनुसन्धान गरेर जुन चिज हाम्रो गाउँघरमा हजुरबा हजुरआमाले हामीलाई पकाएर खुवाउनुहुन्थ्यो, हामी त्यही खाएर हुर्क्यौँ। त्यस कारण त्यो चिजले पनि एउटा खानाकै परिकार हो नि त, त्यसलाई पनि हामी अध्ययन गरेर एउटा पुस्तक निकालेर बजारमा ल्यायो भने बिस्तारै त्यसले पनि बजार लिन सकिन्छ कि भन्ने एउटा प्रयास हो। प्रयास गर्नुपर्छ। त्यो मेरो प्रयास निरन्तर जारी रहनेछ अन्तिमसम्म। तर हेरौँ यो मेरो यात्रा कहाँसम्म पुग्छ। बाँचुन्जेल मैले चाहिँ मेरो यो नेपाली खानाको बारेमा लड्ने एउटा प्राण अथवा एउटा नेपाली खानालाई जति सक्दो सहयोग गर्ने एउटा प्लान गरेको छु। त्यस कारणले म एउटा पृथक बन्न खोजेको होइन कि मैले आफूले गरेको कर्मलाई निभाएको मात्रै हो भन्न चाहन्छु साथीहरूलाई। अनि अर्को कुरा यहाँ के के प्रश्नहरू पनि आएको छ। जुन म यसरी अध्ययन गर्ने क्रममा जुन यो मैले प्लानिङ गरेको थियो, त्यो प्लानिङ चाहिँ सबैभन्दा पहिला मैले कसैले पनि सुनाएको थिएन। सबैभन्दा पहिला मैले विश्व साइकल यात्री पुष्कर शाह दाईसँग चाहिँ मैले मेरो यात्राको बारेमा सुनाएँ, किनकि उहाँ विश्व घुमेर आउनुभएको थियो। उहाँलाई मेरो नि 101 दिनको जुन यात्रा मैले तयार पारेको थियो, त्यस कारणले त्यसको सल्लाह सुझाव चाहिँ मैले पुष्कर शाह दाई, उहाँ विश्व साइकल यात्री हुनुहुन्छ, उहाँसँग लियो भने चाहिँ त्यसले मलाई साँच्चीकै एउटा सपोर्ट हुनेछ, सफलता मिल्नेछ र त्यसले मलाई धेरै सपोर्ट हुनेछ भनेर मैले पहिलोचोटि मेरो प्लानको बारेमा चाहिँ उहाँलाई सुनाएँ। उहाँ एकदमै खुसी भएर मलाई एकदमै सहयोग गर्नुभयो र उहाँले मलाई नक्सा कसरी तयार पार्नुपर्छ, त्यसको डिपिआर कसरी तयार पार्नुपर्छ भन्ने चाहिँ योभन्दा 2.5 वर्ष अगाडिदेखि नै उहाँले मलाई सिकाउनु भयो, हेल्प गर्नुभयो। त्यस कारणले मेरो यो यात्राको बारेमा सबैभन्दा पहिला मैले सुनाएको चाहिँ मेरो आदरणीय दाजु पुष्कर शाह दाईले नै मैले सुनाएको थिएँ। र यसरी नै मैले आफ्नो यात्रा अगाडि बढाएको थियो। र यसै क्रममा म तपाईँहरूलाई कतिपय साथीहरूले यसमा धेरै गुनासो पनि गर्नुभएको रहेछ। जस्तै अब यस क्रममा तपाईँले जुन कति खर्च लाग्यो, त्यो खर्च लागेको कसरी त्यति धेरै खर्च लाग्यो भन्ने कुराहरू पनि आएको रहेछ। जस्तै मैले यो यात्राक्रममा 50-55 लाख जुन खर्च भएको थियो 101 दिनमा, त्यत्रो खर्च कसरी भयो भन्ने प्रश्न पनि साथीहरूले गर्नुभएको रहेछ। धन्यवाद तपाईँहरूलाई। हुन त ती प्रश्न गर्ने साथीहरूलाई मैले यो कुरा एन्सर दिनैपर्छ भन्ने छैन, किनकि यो मेरो व्यक्तिगत प्रयास हो र मेरो व्यक्तिगत प्रोजेक्ट हो। मैले कुनै राज्य कुनै ढुकुटी ल्याएर र गरेको पनि होइन, र सहयोगी साथी सहयोगी मनहरूले मलाई सहयोग गर्नुभएको छ। तर ती साथीहरूले गर्नुभएको सहयोग को कोले के कति कसरी सहयोग गर्नुभएको छ भन्ने कुरा मेरो आउँदै गरेको किताबमा हरेकको नाम र उहाँले दिनुभएको एमाउन्ट सबै जोडेर आउनेछ। त्यस कारणले साथीहरू, त्यो तपाईँहरूले दिनुभएको हिसाब मैले सदुपयोग गरेछ कि दुरुपयोग गरेछ भन्ने कुरा त्यो चिज तपाईँहरूले त्यही बेला नै थाहा पाउनुहुनेछ। जुन दिन मेरो किताब पब्लिस हुन्छ त्यो किताब एकपट्टिमा एक या दुई पानामा जति पाना हुन्छ त्यतिमा तपाईँहरूको नाम, तपाईँले गर्ने तपाईँको ठेगाना र तपाईँले गर्नुभएको सहयोग रकमसहित आउनेछ, त्यति बेला थाहा हुन्छ। र कतिपयले चाहिँ यति धेरै खर्च कसरी भयो भन्ने कुरा नि उठाउनु भएको रहेछ। धन्यवाद तपाईँहरूलाई। तपाईँहरूले जुन एउटा त्यो प्रश्न गर्नुभयो, त्यो प्रश्न गर्ने हिम्मत राख्नुभयो, त्यसको लागि पनि धेरै धन्यवाद दिन चाहन्छु। एउटा कुरा रिसर्चको लागि कुनै एउटा ठाउँमा हामी घुम्न जाने जस्तो एउटा हामी घुम्न जान्छौँ त्यस्तो मात्र होइन यो चिज। कतिपय साथीहरूको क्वेसन प्रश्न मैले सुन्दा र हेर्दा र कतै कतैबाट कुराहरू सुन्दा मलाई के लाग्यो भने हामी कतै पिकनिक जान घुम्न गएको जस्तो अथवा कुनै रारातिर आज एक हप्ता घुम्न जाउँ न, अब मुस्ताङ 2 दिनको लागि घुम्न जाउँ न भने जस्तो खालको कुरा गरेको देख्यो साथीहरूले। त्यो बिल्कुलै होइन साथी हो, त्यसरी हुँदैन। तपाईँहरू सबैले कतिपय थाहा होला डिपिआर भनेको के हो। मैले 2 वर्ष अगाडिदेखि डिपिआर तयार पारेको थियो। त्यो डिपिआरभित्र के के पर्छन् भन्ने कुराहरू तपाईँले रिसर्च गर्नुहोस्, कति खर्च लाग्दो रहेछ डिपिआर तयार पार्नलाई। र त्यसपछि जुन मेरो म एक्लै गएको थिएन, मेरो 4जना अरू 3जना साथी मसँग 4जनाको टिम थियो। 4जनाको लागि तपाईँहरूले मेरो 2जना क्यामेराम्यान र एकजना मेरो असिस्टेन्ट थियो।
तपाईँले काठमाडौँभित्र पनि सोध्नुहोस् कतिपय साथीहरूलाई, एकजना क्यामेराम्यानले एक दिनको पैसा कति लिन्छ भनेर। मैले दुईजना क्यामेराम्यान लगेर गएको थियो, किनकि मसँग तिनवटा क्यामेरा थियो उहाँहरूको, र एक दिनको एउटा क्यामेराको भाडा पनि कति त लाग्छ त्यो पनि सोध्नु होला तपाईँहरूले। यसरी मैले तिनवटा क्यामेरा र तिनजना मान्छे लगेर गएको थिएँ। र त्यो नि काठमाडौँ भ्यालीभित्रै कुरा 101 दिनको लागि उहाँहरूले आफ्नो परिवार त्यागेर, आफ्नो समाज त्यागेर मसँग हिँड्नुपर्ने थियो। उहाँहरूले उहाँको घरमा आमा अथवा कोही पनि बिरामी भयो भने त्यो पनि उहाँहरू चाहिँ फर्केर आउनु पाउन्न भन्ने खालको सम्झौता गरेर मैले लानुपर्ने थियो, किनकि मेरो त 101 दिनको प्रोजेक्ट थियो नि त, बिचमा फर्केर आउने भन्ने खालको थिएन, त्यो मिल्ने नै थियो मेरो। त्यस कारणले उहाँहरूलाई अलिकति हाई डिमान्ड थियो उहाँहरूको, मैले त्यो कुरा पे गर्नुपर्ने थियो। र त्यति मात्र होइन, पहाडको उकालो ओह्रालो चढ्नुपर्ने थियो, भन्ज्याङ चौतारी गर्नुपर्ने थियो, त्यो हिमालको टुप्पा पनि पुग्न सक्छ, कुनै बेला तराई पनि झर्नुपर्ने हुन्छ, कुनै बेला पहाड पनि चढ्नुपर्ने हुन्छ। त्यस्तो कन्डिसनमा मैले ती साथीहरूलाई लानुपर्ने थियो। त्यस कारणले उहाँहरूलाई चाहिँ अलिकति उहाँहरूको डिमान्ड हाई नै थियो। र अर्को कुरा, उहाँहरूले बिना बिमा उहाँहरू कहीँ पनि जान मान्नु भएन। त्यस कारण मैले सबैजनाको जीवन बिमा गर्नुपर्ने थियो र उहाँहरूको क्यामेराको पनि बिमा गर्नुपर्ने थियो। हेर्नु साथीहरू, एउटा सजिलो कति तपाईँ साथीहरूले सजिलो तरिकाले सोच्नु भएको रहेछ, त्यो सजिलो पटक्कै थिएन मेरो यात्रामा। त्यस कारण तपाईँहरूले हुनु त एक ठाउँमा गए बसेर गफ गर्नलाई मजा त हुन्छ नै, तर जब तपाईँ फिल्डमा जानुहुन्छ त्यसको पीडा अर्कै हुन्छ। हामी कोही मान्छे आगोमाथि हाम फालेर नाचेको हेर्न कति मजा हुन्छ हामीलाई, हामी कति रमाउँछौँ, तर ती व्यक्तिले त्यो आगोले कतिको पोलेको छ भन्ने कुरा त्यो व्यक्तिले मात्र थाहा हुन्छ। उसको मन कतिको पोलिरहेछ, उसको हात कतिको पोलिरहेछ, कतिको पीडा भइरहेछ उसलाई भन्ने कुरा संसारमा कसैले पनि फिल गर्न सक्दैन। जो आगोमाथि नाचिरहेको छ त्यसले मात्र अनुभव गर्न सक्छ साथीहरू। त्यसकारण मेरो यात्रामा यति धेरै खर्च हुनुको कारण यो। र जुन त्यसरी गर्ने क्रममा मैले जुन 101 दिनमा कति झोला हाम्रो चुट्यो, कति जुत्ता फाट्यो, कति लुगाहरू फाट्यो, र कति टाइममा कति ठाउँमा साथीहरू बिरामी भयो, औषधि उपचार गर्नुपर्ने हुन्छ, लेक लाग्यो साथीहरूलाई। त्यति मात्र होइन, उहाँहरूलाई कुनैलाई पखाला डायरिया चल्यो, हरेक खालको समस्याहरू हुन्छ, त्यसको ट्रिटमेन्ट त्यसको जिम्मा पनि मैले लिनुपर्ने हुन्छ, त्यो सबै गर्नुपर्ने हुन्छ। हरेक ठाउँमा हामी खाने बस्ने एभ्रिथिङ चिजहरू त कतिपय साथीले सहयोग पनि गर्नुभएको छ, तर जुन बिच बाटोमा हिँड्ने खर्चहरू यति धेरै खर्चहरू कारणले गर्दा त्यो पनि मैले एकदमै टाइटली खर्च गर्दा त्यति खर्च निस्किएको हो। त्यस कारणले यसरी हेऱ्यो भने हरेक तरिकाले चाहिँ हाम्रो एकदम हाई खर्च हुन्छ। र मैले जुन 101 दिनमा त्यत्रो जुन मेरो रेकर्ड गरेको जुन भिडियोहरू छ, त्यो भिडियोहरू चाहिँ हामीले त्यो कलेक्सन गरेर राख्नको लागि विभिन्न खालको इक्विपमेन्टहरू लानुपर्ने हुन्छ। त्यो इक्विपमेन्टहरू आफूले किन्नुपर्ने हुन्छ, ल्यापटपदेखि लिएर। त्यसपछि अर्को कुरा त्यसले चाहिने हार्ड डिस्कहरू, र अर्को कुरा त्यति मात्र नभएर 101 दिनमा त्यत्रो जुन रिसर्च गरेर ल्याएको जुन एउटा डकुमेन्ट्री छ त्यसलाई सम्पादन गर्न, एडिट गर्नलाई अझै 6 महिना लाग्छ मेरो। त्यत्रो खर्च अहिले दुईजना साथीले गरिरहनु भएको छ, उहाँहरूलाई अझै पाल्दैछु मैले, उहाँलाई त्यत्रो 6 महिना अझै पाल्नुपर्ने छ मैले। यसरी अझै मेरो किताबको सम्पादनको कुरा अझै बाँकी नै छ, यो त मैले गरेको खर्च मात्रै हो। त्यस कारणले यति धेरै खर्चहरू छन् जुन खर्चहरू चाहिँ मैले तपाईँलाई बताएँ र मैले यसरी बताउनु पर्ने थिएन, तर मेरो एउटा लाइफमा खुल्ला किताब जस्तै मानेर मैले तपाईँलाई सेयर गरेँ र तपाईँहरूले पनि सोच्नु होला, एकचोटि आफूले अध्ययन गर्नुहोला, डिपिआर तयार पार्न कति खर्च लाग्छ र यसरी यात्रामा यसरी टिम लगाएर जाने बेलामा कतिको समस्या हुन्छ भन्ने कुराहरू तपाईँहरूले त्यो बेला अनुभव गर्नुहुनेछ। अनि हाम्रो प्रकाश दाईले एउटा क्वेसन प्रश्न गर्नुभएको रहेछ, अहिले नै भन्न मिल्छ सर तपाईँले खोज गर्नुभएको खानाको किताब कहिले आउँछ भनेर। दाइ यसको बारेमा तपाईँलाई धन्यवाद, जुन तपाईँले जिज्ञासा राख्नुभयो। मैले चाँडै ल्याउने कोसिस गरेको थिएँ, तर कोरोना कारणले गर्दा अलिकति ढिला भयो मेरो कुरा, किनकि मैले जुन रिसर्च गरेर ल्याएको कुरा सबै अहिले मेरो आफैले टाइप गरिरहेको छु र त्यसमा पनि धेरै विज्ञहरूसँग मैले छलफल गर्नुपर्ने हुन्छ। त्यसमा जति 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 पनि समुदाय अथवा जनजातिहरूको मैले खाना लिएर आएको छु, उहाँहरूको जातको चाहिँ हरेकको आफ्ना सङ्गठन संस्थाहरू छन्, ती संस्थाको चेयरपर्सनलाई भेटेर मैले उहाँहरूबाट अथोरिटी अझै लिनुपर्ने हुन्छ। मैले कुनै एउटा गाउँमा गएर त लिएर आएको छु, तर त्यो लिएर आएको कुरालाई पनि उहाँको संस्थाले चाहिँ सर्टिफाई गर्नु पऱ्यो, हो हाम्रो समुदाय खाना यो हो भनेर चाहिँ त्यो संस्थाले मलाई चाहिँ सर्टिफाई गरिदिनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ ती संस्थाहरूसँग मैले भर्खर मात्रै यो बिचमा मैले अनलाइनबाट चाहिँ उहाँहरूलाई मेल पठाइसकेको छु। उहाँहरूको मेल धेरैको मेल पनि आइसकेको छ। त्यो मेलको आधारमा अब लकडाउन खोलिसके पछाडि उहाँहरूसँग हामी चाहिँ भेटघाट गरेर त्यसको बारेमा फेरि छलफल गरेर अलिक टाइम लाग्छ दाइ, 6 महिना पछाडि चाहिँ अवश्य 6 महिनादेखि 1 वर्षको बिचमा तपाईँहरूको हातमा किताब आउँछ नै दाइ। र मेरो डकुमेन्ट्रीको कुरा चाहिँ चाँडै यो वैशाख 3 गतेदेखि नै मैले टेलिभिजनमा प्रसारण गर्ने तयारी गरिसकेको थिएँ, तर विडम्बना कोरोनाले गर्दा अलिक ढिला भयो, त्यो पनि चाँडै आउँछ। त्यसको लागि चाहिँ तपाईँहरूले जुन एउटा जिज्ञासा राख्नु, जुन प्रतीक्षामा रहनुहुन्छ, यसरी प्रतीक्षामा बसिरहनुभएका सम्पूर्ण आदरणीय सेफ साथीहरू र विश्वमा छरिरहनुभएका नेपाली भाषी अथवा नेपाली सेफहरूलाई म अनुरोध गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। चाँडै मैले त्यो डकुमेन्ट्री चाहिँ लिएर टेलिभिजन मार्फत आउँदैछु र किताबको काम 60-70% सकिसक्यो, अरू बाँकी छ, त्यो पनि चाँडै आउनेछ, त्यो पनि मैले भने तपाईँहरूलाई। र यसरी मलाई अलिकति मेरो मनमा छोएको कुरा, अलिकति मलाई दुःख लागेको कुरा मैले भन्नुपर्दा कतिपय साथीहरूले एक दिनमा 1 लाख पनि कसरी सघाउनु भयो प्रेमजीले भनेर कुरा गर्नुभयो। मैले भने एक दिनको लागि मात्र त्यो 50 लाख जुन सकाएको खर्च मैले 101 दिनको लागि होइन साथी, 101 दिनमा हिँड्ने बेलामा जुन त्यो क्यामेरादेखि लिएर डकुमेन्ट यति खर्चहरू जुन छ नि, त्यो डिपिआरदेखि लिएर हरेक खर्चहरू थियो। र धेरै साथीहरूले यसरी क्वेसन चाहिँ गर्छन् हाम्रो नेपाली साथीहरू, तर सहयोग गर्ने बेलामा थोरै मात्र हुन्छ, बोल्ने बेलामा धेरैले बोल्छन् मार्क्समा तपाईँले म यति दिन्छु, म यति दिन्छु भनेर सबैले आफ्नो मार्क्समा ठुलो मार्क्समा बोल्नुहुन्छ, छाती फुलेर प्रेम सरको अथवा प्रेम सेफको योजनाको लागि अथवा यो टुरको लागि म यति हजार सहयोग गर्छु भन्नुहुन्छ साथीहरू। तर जब म टुरमा निस्किन्छ त्यसपछि मैले फोन गर्ने बेलामा मेरो फोन रिसिभ हुँदैन ती साथीहरूबाट। अनि ती साथीहरूले मलाई कसरी यति खर्च गर्यो भनेर एउटा चोर औँला ठट्याउनु मिल्छ र? त्यो तपाईँहरूको नैतिकताभित्र पर्छ? त्यो पनि एकचोटि सोच्नुहोस् न तपाईँहरूले, अनि मात्रै थाहा हुन्छ कि कति पीडा हुन्छ भन्ने कुरा। त्यस कारणले यसरी जो जो साथीहरूले मलाई बोल्नु भएको थियो म यति दिन्छु उति दिन्छु भनेर, ती साथीहरूलाई मेरो अनुरोध के छ भने ठिक छ, तपाईँहरूले त्यत्रो मार्क्सको अरूको अगाडि बोलेर छाती फुलाएर जानुभयो, त्यसलाई धन्यवाद। तर जुन तपाईँहरूले मलाई गर्छु भनेर जुन रकम तोकेर बोल्नु भएको छ त्यो मार्क्समा ती नदिने साथीहरूलाई जीवनभरि त्यो मेरो लागि भनेर तोकेको रकम तपाईँहरूले मेरो ऋण भएर बस्नेछ, तपाईँहरू मेरो ऋणी हुनेछ त्यो तोकेको रकम। त्यस कारणले यसरी चोर औँला ठट्याउनु जति सजिलो छ साथीहरू, काम गर्न त्यत्तिकै गाह्रो छ। त्यस कारणले चोर औँला ठट्याउने साथीहरूलाई पनि म धन्यवाद, जसले गर्दा मैले यो आज केही तपाईँहरूको उत्तर दिने मौका पाएँ, त्यसलाई लागि धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, जब हामी यात्रामा निस्किन्छौँ, यात्रामा निस्किने बेलामा कतिपय खानेकुराहरू हामी नेपाल काठमाडौँभित्र हामी जुन खाने विभिन्न थकाली सेट भनेर पाउँछौँ हामीले, र अर्को धेरै जात जातिको खानेकुराहरू पाउन थाल्यो काठमाडौँमा पनि। तर जब म जुन यात्रामा निस्केँ र त्यो यात्रामा मैले जुन खानेकुराहरूको अध्ययन गरेँ, मैले आकाश पातालको फरक पाएँ। यहाँ हाम्रो साथीहरूले ती खानेकुराहरूलाई जस्ट एउटा केही खानेकुराहरू मान्छे जिब्रोको स्वादको लागि, आफ्नो व्यापारको लागि हाम्रो संस्कार संस्कृति, हाम्रो मौलिकपनलाई कुल्चिएर अगाडि बढेको देखेँ मैले। हामी भन्छौँ, हामी कुरा गर्छौँ हाम्रो मौलिक खाना, हाम्रो मौलिक संस्कार, हाम्रो मौलिक खानपान, तर काठमाडौँमा बसेर त्यो गाउँको कुना देख्ने सपना नदेख्नु साथी। धेरै फरक छ त्यहाँको गाउँको हावापानी, त्यहाँको संस्कार संस्कृति, त्यहाँको खानपान, पकाउने शैली, भाँडाकुँडा, मरमसला, हरेक कुरा फरक छ। त्यस कारणले यहाँ बसेर एउटा फेसबुकको भित्तामा अथवा कसैले चाहिँ कसैबाट सुनेको भरमा त्यो कुरा तपाईँले कसैलाई सुनाइयो भने त्यो कुराले इनकेस नेपाली खानाको बारेमा गलत प्रचार भयो भने भोलि त्यसको जिम्मेवारी कसले लिन्छन् साथीहरू? हामी भन्छौँ नि, फलानाले गर्दा हाम्रो संस्कार बिग्रियो, फलानाले गर्दा हाम्रो संस्कृति बिग्रियो, तर हामी आफैले गरेर बिग्रियो भने चाहिँ कहिले याद गर्ने? हामी आफू चाहिँ आफू सक्षम छ कि छैन त्यो सब्जेक्टमा, आफू निपुण अथवा आफू विज्ञ छ कि छैन त्यो विषयमा, त्यो हामी कहिले पनि विचार गरेनौँ। अथवा हरेक व्यक्ति हरेक चिजमा विज्ञ हुन्छ भन्ने छैन, तर आफूले गर्न खोजेको र आफूले जान्न खोजेको कुरामा पहिले कुनै पनि विज्ञहरूलाई सोध्नुहोस्, जुन विषयको बारेमा तपाईँले अध्ययन गर्दै हुनुहुन्छ। जस्तै तपाईँले थकाली खानाको बारेमा केही लेख्दै हुनुहुन्छ भने एउटा थकाली समुदायको जुन फुड एन्ड कल्चर, त्यहाँको उहाँहरूको आफ्नै संस्कारहरू अध्ययन गर्ने व्यक्तिहरू धेरै हुनुहुन्छ उहाँकै समुदायको, त्यो व्यक्तिले भेट्नुहोस् र उहाँसँग सोध्नुहोस् न, उहाँले धेरै कुरा आफ्नो जात जातिको अध्ययन गरेको हुन्छ अनि उहाँबाट लिनुहोस् तपाईँले त्यो ज्ञान, अनि त्यसपछि अरूले बाँड्नुहोस् न तपाईँले, अनि तपाईँले बाँडेको ज्ञान सही हुनेछ र सही तरिकाले तपाईँ ज्ञान दिनेछ र तपाईँको जुन ज्ञान लिने साथीहरू हुनुहुन्छ उहाँको आत्मा पनि सन्तुष्टि हुनेछ। त्यस कारणले म सम्पूर्ण सेफ साथीहरूलाई यही आग्रह अनुरोध गर्न चाहन्छु, हामी गाउँमा अध्ययन गरेको खानेकुराहरू काठमाडौँको सहरमा पाउने खानेकुराहरू आकाश पातालको फरक छ। त्यस कारणले हामीले एकचोटि हाम्रो हजुरआमा हजुरबुवाले बनाएको जुन एउटा मेथड छ, जुन एउटा रेसिपी छ, जुन एउटा संस्कार संस्कृति छ, त्यसले मैले लिएर आएको छु। चाँडै म त्यो कुराहरू म तपाईँहरू समक्ष पस्काउनेछु। र यसै क्रममा यात्रिक क्रममा मैले कतिपय कुराहरू जुन हामी जुम्ला पुग्यौँ, जुम्ला अब कर्णाली प्रदेशमा पर्ने एउटा विकट जिल्लाको रूपमा लिइन्छ धेरैले, साँच्चीकै हो, विकट नै छ। त्यहाँ उत्पादन हुने जुन अन्नपातको कुराहरू गर्नुपर्दा धेरै गाह्रो छ। त्यहाँ उत्पादन हुने चिजले त्यहाँको मान्छेलाई 6 महिना पनि धान्न गाह्रो छ। हामी त्यहाँ पुग्ने बेलामा हाम्रो लागि हामीले जुन बिहानको खाजाको लागि माथि एउटा गाउँमा गएर हामीले अध्ययन गर्दै थियो, त्यहाँ 3-4 जना सानसाना बच्चाहरू नानीहरू आउनुभयो। उहाँहरू त्यस्तै कुनै 3-4 वर्षको थियो, कुनै 5, 6, 7 वर्षसम्मको थियो। उहाँहरूले बिहान उठेर हजुरआमाले कोदोको चाहिँ रोटी बनाएर, उहाँहरूले रोटा भन्नुहुन्छ, त्यो बनाएर दिनुभयो। त्यो रोटीमा एकदम सुक्खा रोटी, न त्यसमा घि दलेको छ, न तेल नै दलेको छ, केही पनि छैन, न कुनै चटनी नै छ। चटनीको रूपमा के छ? सुकेको खुर्सानी र नुन पिसेको, हरियो खुर्सानी पनि होइन साथी। त्यो चाहिँ उहाँहरू यति मिठो तरिकाले खानुभयो, हामीलाई लाग्यो यो चिज त हाम्रो काठमाडौँमा त मान्छेले हेर्दैन पनि, तर त्यो ठाउँमा जुन त्यो खालको दृश्य पनि हामीले देख्यौँ, नेपालमा त्यस्तो ठाउँ पनि छ। र हामीलाई उहाँहरूले पाहुनाको लागि भनेर हामीलाई त्यो बेला मार्सी भात पकाउनु भयो र त्यहाँको जुम्लाको सिमीको दाल पकाउनु भयो। र उहाँहरूसँग हामीलाई उहाँहरूले अलिकति अप्ठ्यारो मानेर भन्नुभयो, हामीले पाहुनालाई दाल र भात मात्रै भयो, तरकारी पनि यहाँ पाइन छैन, अफ सिजन हो यति बेला, कुनै चटनी पनि छैन, अफ सिजन हो यति बेला, तपाईँहरू मिठो मानेर खानु होला भनेर हामीलाई उहाँले अनुरोध गर्नुभएको थियो। त्यो अनुरोधलाई हामीले स्वीकार्यौँ र हामीले खाना खाने बेलामा जुन थालमा हामीले खाना पस्काएर दिनुभयो, त्यो थाल आधा च्यातिएको थियो। थालको माथिपट्टिको जुन उठेको भाग थियो, त्यो उठेको भाग च्यातिएको थियो, त्यो भागै थिएन। त्यसरी पाहुनालाई सत्कार गर्ने एउटा थालको पनि अभाव, त्यस्तो कारण दृश्य पनि हामीले देख्यौँ। र उहाँहरूले भने, तपाईँहरूले जुन हामीलाई गरेको यो सत्कार, जुन यस्तो ठाउँमा पनि गरेको सत्कारको हामी कहिले पनि भुल्ने छैन। तर ती सत्कार गर्ने व्यक्तिलाई हामी अथवा म सधैँ सम्झिरहनेछु, किनकि उहाँले हामीलाई त्यस्तो ठाउँमा पनि त्यसरी सत्कार गर्नुभयो। उहाँको घरमा जे चिज छ नलजाइकन त्यो चिज दिएर हामीलाई सत्कार गर्नुभयो। यसरी चाहिँ हामीले आफ्नो यात्राको क्रममा त्यस्तो चिजहरू पनि भेट्यौँ, जुन चाहिँ हामीले अरू कतै पनि त्यो चिज चाहिँ भेटिएको थिएन अथवा देखेको थिएन, तर त्यो ठाउँमा गएर हामीले त्यो चिज देख्यौँ। र यसरी मैले नेपाली खानाको यात्राको क्रममा धेरै कुराहरू सङ्कलन लिएर आएको छु।
हाम्रो पूर्वदेखि पश्चिमसम्मको खानेकुराहरू, हिमाल पहाड तराईसम्मका खानेकुराहरू, 600भन्दा बढी मेनुहरू मैले तयार पारेको छु। त्यसमा मेनु मात्रै छैन मेरोमा, मैले त्यो खानाको जुन सांस्कारिक मूल्य, मान्यता र चाडपर्वसँग जुन एउटा संस्कृतिसँग जोडिएको कुराहरू र त्यो खानाको जुन एउटा भ्यालु छ, जुन सांस्कारिक भ्यालु छ हाम्रो, र पकाउने मेथड र कुन भाँडामा र कुन समयमा कुन सिजनमा कुन खाना खाइन्छ, ती हरेक कुराहरू मैले रिसर्च गरेर लिएर आएको छु। त्यो चाँडै तपाईँहरूले म मेरो किताब मार्फत ल्याउनेछु। र यसरी हामी यात्रा गर्ने क्रममा धेरै कठिनाइहरू पनि भयो। हाम्रो कतिपय साथीहरू धेरै ठाउँमा बिरामी पनि हुनुभयो। हाम्रो छालाका रङ्गहरू कति फेरियो, हाम्रो लुगाका रङ्गहरू हावापानीले घाम पानीले फेरियो, हाम्रो छालाको रङ फेरियो। तर मेरो मिसन, मेरो भिजन जुन थियो त्यो कहिले पनि फेरिएन। मैले डटेर लागि परेँ र अवश्य सफल पाएँ। र यसको लागि मेरो यो सफलतामा हातमा हात, साथमा साथ र काँधमा काँध मिलाएर सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मित्रहरूलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो यात्रा 101 दिनको यात्राको क्रममा कतिपय ठाउँमा हामीले कुखुराको फिलाहरू, नपचेको छाकहरू पनि छन् मेरो यात्रामा। र कुनै दिन हामीले 18 घन्टासम्म पनि भोकै हिँडेर एक कप चियाको भरमा 18 घन्टा पार गरेको दिनहरू पनि छन्। त्यति बेला कसैले दिएको एक मुठी मकै भटमास पनि अमृत भएको थियो हाम्रो लागि। र त्यसै गरी कति रातहरू हामी 5 स्टार होटलमा निन्द्रा नलागेको रातहरू पनि छन्। र कुनै बेला थकित भएर एउटा चौतारीको डिलमा एकछिन थकाइ मार्दा पनि आनन्दले निदाएका समयहरू पनि, क्षणहरू पनि छन् मसँग, जुन मेरो यात्राको क्रममा मैले भोगेको त्यो क्षणहरू छन्। त्यसै कारणले यो चिजहरू म तपाईँहरूलाई भने, तर कतिको तपाईँहरूले महसुस गर्नुभयो त्यो तपाईँहरूमा भर पर्छ। र हाम्रो नेपाली गाउँघर, त्यहाँको खानपान, बसाइ, संस्कार संस्कृतिहरू देख्दा अत्यन्तै खुसी लाग्छ। मेरो त्यो यात्रा त्यसरी हिँडेको जुन यात्राको त्यो पीडाहरू पनि भुलिन्छ। त्यस कारणले मैले यो 360 जुन एउटा खुल्ला आकाश छ त्यहाँभित्र बसेर मैले धेरै कुराहरू सिकेर आएँ। योभन्दा पहिला मैले एउटा बन्द स्कुलमा मैले धेरै कुरा सिकेँ, किताबको कुरा धेरै पढेँ र अरूले पढाए पनि। तर म जब खुल्ला विश्वविद्यालयमा गएर कुनै पनि विश्वको कुनै पनि विद्यालयले नसिकाउने चिजहरू म आफैले सिकेर आएको छु खुल्ला आकाशमा बसेर। हाम्रो नेपाली संस्कार संस्कृति जुन हाम्रो अमूल्य छ, त्यस कारणले म अहिले जुन होटल म्यानेजमेन्ट पढिरहनु भएको जति पनि साथीहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, कुलिनरी आर्ट पढ्दै गरेको भाइ बहिनीहरू हुनुहुन्छ, होमस्टे चलाउने साथीहरू हुनुहुन्छ, म सम्पूर्णलाई मेरो अनुरोध छ, अवश्य तपाईँहरू एकचोटि हाम्रो पहाडको गाउँघरतिर कुनै पनि गाउँघर तपाईँहरूले घुम्नुहोस्, त्यहाँ तपाईँले पाउनुहुनेछ नेपाली संस्कार के हो, नेपाली संस्कृति के हो। त्यो चिज हाम्रो नेपालको कुनै पनि अथवा विश्वको कुनै पनि युनिभर्सिटीले त्यो संस्कार सिकाउँदैन। त्यो संस्कार तपाईँले त्यो ठाउँमा पाउनेछ, आत्मीय संस्कार जुन कुनै पनि पैसा र कुनै पनि पैसाले किन्न सक्दैन र त्यो संस्कारको कुनै पनि मूल्य छैन, कसैले त्यसको मूल्य तोक्न सक्दैन र दिन पनि सक्दैन। त्यसको संस्कार संस्कृति हाम्रो नेपालमा छ। हरेक ठाउँमा हावापानी फरक छ, हावापानी अनुसारको खानपान फरक छ, हरेक समुदाय फरक छ। त्यो हावापानी भूगोल अनुसार फरक भएको जुन बस्तीहरू छन् उहाँहरूको संस्कार संस्कृति फरक छ। यसरी हरेक ठाउँमा मैले चाहिँ हरेक दिन नयाँ नयाँ व्यक्तिसँगको मेरो सङ्गत र उहाँहरूबाट हरेक दिन नयाँ नयाँ कुराहरूको जुन एउटा सिर्जना मैले सिक्न पाएँ मेरो जिन्दगीमा, त्योभन्दा ठुलो कुरा केही पनि हुन सक्दैन। त्यसकारण मैले हरेक पाइला पाइलामा चाहिँ त्यहाँको संस्कार संस्कृति सिकेर आएको छु, त्यहाँको हावापानीले छामेर आएको छु, नेपालभरको आफन्त कमाएर आएको छु। उहाँहरूले अहिले पनि मलाई सम्झिरहनुहुन्छ, बेला बेला फोन हुन्छ हाम्रो। त्यस कारणले मैले 50-60 लाख गुमाएँ, त्यो ठुलो कुरा होइन मेरो लागि।
किनकि कतिपय साथीहरूको सहयोगबाट र कति मेरो आफ्नै अहिले यो उमेरसम्म कमाएको पैसा मैले खर्च गरेँ, तर त्योभन्दा ठुलो कुरा मैले मेरो आफन्त कमाएको छु। मेरो संस्कार, नेपाली खानाको संस्कार संस्कृतिलाई जोगाउने प्रयास गरेको छु मैले, म त्यसैमा खुसी छु। त्यस कारणले मेरो यो यात्राको क्रममा यस्ता धेरै खुसीका क्षणहरू पनि छन्, धेरै दुःखको क्षणहरू पनि छन्। त्यस कारणले कुनै दिन भयो भने हामी एउटा प्रोग्राम गरेर सबैजना बसेर यसको बारेमा छलफल पनि गरौँला ठाउँ ठाउँमा। त्यो दिनहरू बाँकी नै छ, हामी गर्ने नै छौँ। र मैले यसरी 101 दिनको जुन एउटा घुमेर जुन सङ्कलन गरेको चिजहरू अहिले मैले भनिसकेँ, अब चाँडै आउँदैछ भनेर। र नेपाली जुन आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो अनुरोध के छ भने हामीले हाम्रो जुन खानाको एउटा संस्कारको बारेमा अझै पनि जुन तपाईँले जोगाइराख्नु भएको छ त्यसले कहिले पनि तपाईँहरूले नबिर्सिनुहोस्। भनिन्छ नि, संस्कार संस्कृति हरायो भने तपाईँ हाम्रो पहिचान हराउँछ, तपाईँ हाम्रो पहिचान हरायो भने हामी आफै हराउँछ। त्यस कारणले त्यसैले जोगाउनुहोस्। तपाईँले सम्पत्ति गुमाउनु भयो, कमाउन सकिन्छ, तर जब तपाईँले आफ्नो पहिचान गुमाउनुहुन्छ नि, तपाईँ कहिले पनि त्यसलाई किन्न सक्नुहुन्न तपाईँले, अथवा त्यसलाई कमाउन सक्नुहुन्न। त्यस कारणले यसलाई चाहिँ हामीले जोगाउने प्रयास गर्नुहोस् भन्न चाहन्छु। र अबको मेरो योजना भनेको जुन मैले यसरी सङ्कलन गरेर ल्याएको किताब छ रेसिपीहरू, त्यसको किताब तयार पार्दैछु। र जुन मेरो 101 दिनमा जुन मैले सुट गरेर ल्याएको जुन डकुमेन्ट्रीहरू छ त्यो एडिट हुँदैछ अहिले, त्यसले म प्रसारण गर्नेछु। त्यो चाहिँ मेरो अब आउने योजनामा रहेको छ। र त्यसपछि म यता राज्यसँग समन्वय गरेर यो नेपाली खानालाई चाहिँ कसरी हामी राज्यको हरेक थाहा तब्कासँग चाहिँ लान सकिन्छ, राज्यको हरेक कार्यक्रमहरू जुन हुन्छ सरकारी प्रोग्रामहरू, त्यसमा कसरी हाम्रो नेपाली खानालाई चाहिँ एउटा मेनु बनाएर त्यो प्रोग्राममा हामी समावेश गर्न सकिन्छ, त्यसको बारेमा म हाम्रो सरकारी स्तरका साथीहरूसँग दाईहरूसँग भेटघाट गरेर छलफल हुँदैछ अहिले। मेरो प्रयास त्यतातिर रहनेछ, किनकि हाम्रो नेपालमा जति पनि भइरहेको नेपाली प्रोग्रामहरू हुन्छ, नेपाल सरकारको तर्फबाट हुने जति पनि कार्यक्रमहरू हुन्छ गाउँदेखि सहरसम्मको, त्यो प्रोग्राममा मात्र हामीले आफ्नो स्थानीय तह अनुसारको त्यहाँ जुन खालको रैथाने खानेकुराहरू उपलब्ध हुन्छ त्यसलाई चाहिँ एउटा मेनु बनाएर चाहिँ तपाईँले त्यो खानेकुरालाई चाहिँ आफ्नो सरकारी कार्यालयमा मात्रै प्रयोगमा ल्याइयो भने अवश्य चाँडोभन्दा चाँडो हाम्रो नेपाली खानाले पनि विश्वमा नेपालीहरूको यस्तो प्रकार रहेछ है भन्ने कुरो धेरैले चिन्न सकिन्छ। र हाम्रो गाउँघरमा र हाम्रो जुन पर्यटन क्षेत्रमा आउने जति पनि पर्यटक साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि बाहिरबाट आउने पर्यटन साथीहरूलाई कमसेकम उहाँ एक हप्ता बस्ने बेलामा एक दुई दिन मात्र भए पनि आफ्नो नेपाली खाना चखाउनु भयो भने अवश्य उहाँहरूले पनि फर्किने बेलामा नेपालमा हामी यसरी नेपाली खाना पनि खाएर आएँ भनिकन होला भनेर मैले तानको साथीहरूसँग पनि छलफल गर्दैछु, उहाँहरूसँग नि चाँडै यो कुरा छलफल गर्नेछु। र त्यसपछि हाम्रो यता अर्को टुरिज्म बोर्डको साथीहरूसँग मेरो छलफल हुँदैछ, उहाँहरूकोबाट नि चाँडै हामीले यो नेपाली खानालाई चाहिँ हरेक तह तब्कासम्म पुर्याउनको लागि चाहिँ प्रयासको लागि चाहिँ मैले अनुरोध गरेको छु उहाँहरूलाई। त्यही क्रम अबको दिनमा मेरो समय भनेको बिल्कुलै नेपाली खानाप्रति रहेको छ। हेरौँ अब त्यति भइसके पछाडि समयले साथ दियो र हरेकले साथ दियो भने मैले यो नेपाली खानालाई, मेरो यो किताबलाई विश्वको हरेक देशहरूमा लाने कोसिस गर्नेछु। त्यो मेरो प्रयास रहनेछ। यसरी भनिरहँदा कतिपय साथीहरूले फेरि खिल्ली पनि उडाउँछन्, सक्छस् र तैँले भन्ने कुराहरू पनि गर्नुहुन्छ हाम्रो साथीहरूले। उहाँहरूलाई पनि तपाईँले यसरी मलाई मप्रति क्वेसन गर्नुभन्दा एकचोटि गर्नुहोस् भनेर मैले हौसला दियो भने अझ राम्रो हुनेछ मलाई, म त्यही भन्छु। र यदि सक्नुहुन्छ तपाईँहरूले गर्नुहोस्, सक्नुहुन्न भने गरिरहेको मान्छेले अलिकति हौसला बढाइदिनुहोस्, मेरो अनुरोध छ तपाईँहरूलाई। र अर्को कुरा, मैले जुन यसरी लिएर आएको जुन नेपाली खानेकुराहरू छ त्यसको बारेमा यसले अवश्य पनि मेरो विचारमा नेपालमा अहिलेसम्म रहेको जीवित रहेको जुन जति नेपाली खानेकुराहरू छन्, कति समुदायको खानेकुराहरू लोप भइसकेको छ। हामीले गएर सोध्ने बेला नि उहाँहरूलाई थाहा छैन। कति समुदाय जस्तै हाम्रो 125 जना हाम्रो जनजातिहरू छन् नेपालमा, तिनीहरूको धेरैको खानेकुराहरू लोप भइसकेको छ। उहाँहरूलाई थाहा छैन आफ्नो संस्कारमा प्रयोग हुने जुन खानेकुरा के के हुन् भन्ने कुरा धेरै बिर्सिसक्नु भएको छ। त्यस कारणले पनि हामीले धेरै कुराहरू ल्याउँछु भन्दा नि सकेन त्यो चिज, कति चिजहरू, किनकि उहाँहरूसँगै छैन त्यो चिज। त्यस कारणले मैले जुन यहाँ लिएर आएको जति अहिले सङ्कलन गरेको छु त्यसले अवश्य पनि नेपाली खानाको संस्कार अथवा नेपाली खानाको जुन एउटा कल्चरमा चाहिँ ठुलो टेवा पुर्याउने नै छ अवश्य। र यसलाई हामीले सदुपयोग गर्न जानियो भने नेपाली पर्यटन क्षेत्रमा यसले ठुलो फड्को मार्नेछ। किनकि हाम्रो नेपालमा आउने जति पनि पर्यटकले हामीले नेपाली खानालाई मात्रै 50% उहाँहरूको आफ्नो इच्छाको खाना खाने, 50% आफ्नो नेपाली खानालाई चाहिँ अलिकति उहाँहरूसँग चाहिँ कन्सल्ट गरेर चाहिँ खुवाउने कोसिस गरियो भने अवश्य पनि हाम्रो नेपाली खानाले नेपाली पर्यटनमा पनि धेरै ठुलो टेवा पुर्याउनेछ। र अर्को कुरा नेपालमा मलाई लाग्छ हरेक क्षेत्र हरेक ठाउँमा त्यो आफ्नै विशेषता बोकेको खानपानहरू छ। जस्तै तपाईँ पोखरा जानुहोस्, तपाईँ धरान जानुहोस्, त्यस्तै इलाम जानुहोस्, तपाईँ मुस्ताङ जानुहोस्, तपाईँ दोलखाको छोरोल्पा ताल जानुहोस्, जिरी जानुहोस्, तपाईँ सैलुङ जानुहोस्, कालिन्चोक जानुहोस्, हरेक ठाउँमा आफ्नै रैथाने परिकारहरू छन्, आफ्नै स्वाद छ त्यो ठाउँ, आफ्नै मरमसलाहरू छन्। त्यो चिजले हामीले हरेक ठाउँमा त्यो चिजलाई फोकस गऱ्यो भने त्यो ठाउँमा पर्यटनको पनि एउटा ठुलो सम्भावना छ। त्यसमाथि खाना पर्यटन अत्यन्तै सम्भावना छ नेपालमा, तर म देख्छु त्यो। त्यस कारणले मैले अब चाँडै अहिले मैले एउटा म्याप तयार गर्दैछु मैले, त्यसमा चाहिँ नेपालमा चाहिँ फुड ट्रेकिङ टुर भनेर चाहिँ जति पनि विदेशी साथीहरू आउनुहुन्छ कुनै कुनै त हिमाल हेर्न मात्र नभएर नेपालको खाना चाख्नलाई पनि आउने मन होला नि त उहाँहरूलाई। तर नेपालमा यति प्रकारको खानेकुराहरू पाइन्छ, यो ठाउँमा यो खानेकुराहरू पाइन्छ भन्ने कुराको याद नहुँदा उहाँहरू अलमल्लमा हुनुहुन्छ होला भनेर चाहिँ मैले एउटा म्याप तयार पारेर त्यसको बारेमा अहिले मैले म्याप तयार हुँदैछ। अब चाँडै मैले त्यो म्याप पनि ल्याउनेछ र नेपालमा चाहिँ एउटा फुड ट्रेकिङ टुर भनेर चाहिँ मैले तयार पार्नेछु। त्यसरी पनि गर्ने कोसिस गरिरहेको छ। त्यस कारणले नेपालको त्यो पर्यटन क्षेत्रमा र खानाको संस्कृतिमा चाहिँ मैले मेरो यो किताबले, मेरो यो यात्राले अवश्य पनि एउटा टेवा पुर्याउँछ भन्ने मेरो विश्वास छ र त्यसको लागि म दिनरात लागि पर्नेछु, किनकि मेरो त्यो मेहनत अवश्य पनि हरेकलाई सपोर्ट होस् भन्ने नै चाहन्छु म। त्यस कारणले मेरो यो योजनाले, यो मेरो कामले अवश्य नेपाली खाना क्षेत्रमा चाहिँ एउटा केही न केही परिवर्तन ल्याउनेछ भन्ने मेरो विश्वास छ र अझै पनि म यस क्षेत्रमा लागिरहेको छु र लागिरहने नै छु र धेरैभन्दा धेरै नेपाली खानालाई सकेसम्म म विश्व सामु चिनाउने कोसिसमा छु। त्यसको लागि अहिले मेरो दार्जिलिङमा रहेको, सिक्किममा रहेको डाक्टर ज्योति प्रकाश तामाङ जुन फुड साइन्टिस्ट हुनुहुन्छ, उहाँले मेरो जोर्नल माग्नु भएको थियो नेपाली फुडको बारेमा। मैले एउटा जोर्नल पठाइसकेको छु उहाँलाई। त्यो जर्नल पनि लगभग उहाँले चाँडै चाहिँ विश्वमै प्रचलित एउटा पेपरमा प्रकाशित गर्ने तयारी गर्दै हुनुहुन्छ। र हाम्रो गोर्खा रोयल किचनको चाहिँ अध्यक्ष हुनुहुन्छ सामसुम तामाङ सेफ, हाम्रो उहाँ चाहिँ इन्डियाको जुन नेपाली भाषीहरूको नेतृत्व गरेर बसिरहनुभएका सेफ हुनुहुन्छ। उहाँले यसरी आफू इन्डियन भएर पनि नेपाली खानालाई यति माया गरेको देख्दा मलाई असाध्यै खुसी लाग्छ। जुन उहाँले नेपाली खानालाई यति माया जुन गरिरहनु भएको छ, त्यस कारणले गर्दा उहाँप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। अत्यन्तै आभारी छु म। र साँच्चीकै उहाँले भने जस्तै हामी अहिले विश्वमा एउटा गोर्खाली भनेर चाहिँ चिनिन्छ, अथवा सगरमाथाको देश अथवा बुद्धको देश भनेर चिनिन्छ विश्वले हामीलाई। किन विश्वले हामीलाई गोर्खाली भनेर चिनियो भने त हाम्रो पुर्खाले जुन साँचेर राखेको थियो पुराना खानेको कुराको परिकारहरू जुन थियो, ती खानेकुराको परिकारले नै हाम्रो पुर्खाको चाहिँ शरीर बलियो भएको थियो। जब उहाँहरूको शरीर बलियो थियो त उहाँहरू चाहिँ दुश्मनसँग लड्न सक्ने क्यापेसिटी पैदा भयो उहाँहरूको शरीरमा र उहाँले दुश्मनले परास्त गर्न सक्ने चाहिँ एउटा शक्ति, इनर्जी थियो नेपाली गोर्खालीहरूमा। त्यस कारणले विश्वले नेपालीलाई एउटा गोर्खाली भनेर चिनियो। त्यसकारण हामीले यो गोर्खे खाना अथवा गोर्खाली खाना पनि भन्न सकिन्छ, जुन खानपानले गर्दा नै आज विश्वमा हामीले एउटा गोर्खाली भनेर पनि चिन्न सकिएको छ। यसरी हाम्रो खानपान हरेक तबकामा जोडिएको छ। यसलाई हामीले विश्व सामु जसरी विश्वले चाहिँ अहिले गोर्खाली भनेर चिनिन्छ, त्यसरी नै हामीले हाम्रो खानालाई पनि विश्वमा लगेर चाहिँ चिनाउन सकिन्छ। तर केही समय लाग्छ, किन कुनै पनि चिज एकैचोटि सम्भव छैन र हुँदैन। त्यस कारणले जुन मैले चाल्दै गरेको एउटा जुन पाइला छ त्यसमा तपाईँहरूले साथ दिनुहोस्। अवश्य म नेपाली खानालाई विश्वको हरेक कुना कुनामा पुर्याउने कोसिस गर्नेछु। त्यसको लागि म चाँडै नै हाम्रो एनआरएनका साथीहरूसँग पनि छलफल गर्नेछु, किन उहाँहरू विश्वभरि हाम्रो नेपाली साथीहरू छरेर बसिरहनु भएको छ। उहाँहरूको हातबाट चाहिँ मेरो नेपाली खानालाई विश्वमा पुर्याउन सक्ने एउटा माध्यम रहनेछ मेरो लागि। त्यस कारणले पनि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसको लागि मेरो किरण बुढाथोकी भन्ने साथी हुनुहुन्छ, उहाँ एउटा जर्नलिस्ट हुनुहुन्छ। उहाँले चाहिँ एनआरएनको हरेक न्युजहरूको पार्ट हेर्नुहुन्छ। त्यस कारणले मैले उहाँलाई पनि अनुरोध गरेको छु, तपाईँहरूले अवश्य पनि हाम्रो यो नेपाली खानालाई पनि एउटा पार्ट, एउटा ठाउँ दिनुहोस्, जसले गर्दा विश्वले हाम्रो नेपाली खानाको बारेमा बिस्तारै थाहा हुनेछ र हामीले आफ्नो खानाको प्रचार प्रसार बिस्तारै विश्वमा चिनाउन सक्नेछ भन्ने खालको चाहिँ मैले उहाँलाई पनि अनुरोध गरेको छु। आशा छ उहाँ पनि एउटा नेपाली नै हो, त्यस कारणले उहाँले माया गर्नुहुनेछ र यो कुराले स्वीकार हुने गर्नेछ भन्ने आशा राखेको छु। र मलाई यसरी जुन लाइभमा यति धेरै कुरा बोल्ने मौका दिनुभयो, त्यसको लागि पुनः एकपटक म आइएसएम कलेज र have with safe टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आइएसएम कलेजको अनर सुरेश प्रसाई सरलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। जुन खालको सपोर्ट तपाईँले मलाई गर्नुभयो त्यसको लागि म अत्यन्तै आभारी छु। हुन त तपाईँ र मेरो भेट भएको छैन सर, जुन तपाईँले पनि मेरो फेसबुक हेर्नुभयो, मैले तपाईँको फेसबुक हेरेँ, त्यति मात्र हाम्रो भेटघाट, खासै हामी भेटेर कुरा गर्नु पाएको छैन। अवश्य यो कोरोना पछाडि हामी भेट हुने नै छौँ सर। त्यसपछि हामी फेरि पनि तपाईँको कलेजमा आएर पनि म तपाईँहरूको स्टुडेन्टहरूलाई मेरो हाम्रो नेपाली खानाको बारेमा केही कुराहरू राख्ने नै छु। र सम्पूर्ण मेरो लाइभ हेरिरहनुभएका सम्पूर्ण सेफ साथीहरू र नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू र हाम्रो नेपाली भाषी विश्वमा छरिरहनुभएका सम्पूर्णमा मेरो हृदयदेखि नै नमन नमन छ। आशा छ मेरो यो प्रतिक्रिया अथवा मेरो यो सानो लाइभ हेरिसके पछाडि तपाईँहरूले अवश्य मलाई के प्रतिक्रिया दिनुहुनेछ, त्यो प्रतिक्रियाको उत्तर पनि फेरि म दिने कोसिस गर्नेछु कुनै पनि अर्को पार्टमा। अहिलेको लागि चाहिँ म बिदा चाहन्छु। सबैको दिन शुभ रहोस्। नमस्कार।